यसको विभिन्न कारणहरूमध्ये एउटा त क्यान्सर भनेको चाहिँ जति उमेर बढ्दै गयो त्यति क्यान्सर हुने चान्स बढ्छ। अनि नेपालीको औसत आयु पनि 50बाट 60, 60बाट 70 बढ्दै गएको छ। सो नेपालमा भनौँ न 60-70 वर्षको उमेरका मान्छेहरूको समूह बढ्दै गएकोले क्यान्सर बढ्दै गएको छ। यो चाहिँ एउटा कारण भयो। र अर्को कारण चाहिँ अघि हामीले कुरा गरे जस्तै अब नेपालमा पनि लाइफस्टाइल खानपिन चेन्ज भएको छ। मान्छेहरूले सुर्ती चुरोटहरू खाने, मोडर्न हुन खोज्ने, अब सागपातहरू कम्ती खाने, जङ्क फुडहरू खाने, एक्सर्साइज नगर्ने, मान्छे मोटापा हुने र भनौँ न मद्यपान गर्ने, चेन्ज अफ लाइफस्टाइल, यी विभिन्न कारणले गर्दा चाहिँ क्यान्सर बढ्दै गएको छ। र अघि हजुरले भने जस्तै एउटा कारण चाहिँ के भने पहिलाभन्दा अलिकति डायग्नोस्टिक फेसिलिटी पनि भएको हुनाले अहिले more and more cancers are diagnose. So यसको मल्टिफ्याक्टोरियल कज छ। अब समग्रमा भन्ने हो भने ब्लड क्यान्सर भनेको शरीरको कुनै पनि एउटा सेल चाहिँ एबनर्मल्ली ग्रो भयो, अनियन्त्रित रूपले बौलाएर जस्तो ग्रो भयो भने त्यसलाई क्यान्सर। यसै गरी ब्लडमा भएको कुनै सेल, ब्लडमा हाम्रा विभिन्न सेलहरू हुन्छन्, ती सेलमध्ये कुनै अनियन्त्रित रूपले ग्रो भयो, वृद्धि भयो खतरनाक रूपले भने त्यसलाई चाहिँ ब्लड क्यान्सर भनिन्छ। अब बच्चाको कुरा गर्ने हो भने बच्चामा हुने विभिन्न क्यान्सरहरूमध्ये ब्लड क्यान्सर प्रमुख कारण हो, नम्बर 1 कारण हो। तर ब्लड क्यान्सरको बारे बच्चामा ब्लड क्यान्सरको एउटा खुसीको कुरा के छ भने अन्य क्यान्सरभन्दा बच्चामा हुने ब्लड क्यान्सर चाहिँ एकदम निको हुने देखिएको छ। पहिला पहिला 50-60% भन्थ्यो नि, अहिले अब ब्लड क्यान्सरको निको हुने दर रेट चाहिँ बढ्दै बढ्दै 80-90%। त्यसको अर्थ चाहिँ के भने 100 जना बच्चालाई स्पेसली एएलएल भन्छ, जुन सबैभन्दा ब्लड क्यान्सर हुने कमन ब्लड क्यान्सर हो, एएलएल भएको छ भने 100 जना मध्ये 80 जना 90 जनालाई निको पार्न सकिन्छ। त्यस कारण यो चाहिँ एकदमै हाइली क्युरेबल, क्योर हुन सक्ने भनिन्छ। ब्लड क्यान्सरमा चाहिँ उपचार पद्धति मुख्यतया केमोथेरापी हुन्छ। केमोथेरापी दिएर राम्ररी उपचार पायो भने बच्चामा ब्लड क्यान्सर चाहिँ धेरै निको हुने सम्भावना हुन्छ। विभिन्न अध्ययनहरूले के देखाएको छ भने शाकाहारी मान्छेभन्दा माछा मासु धेरै खाने मान्छे र चाहिँ रातो मासु पोलेको मासु खाने मान्छेहरूलाई चाहिँ अलिकति क्यान्सर त्यस्तो मासु नखाने र शाकाहारीभन्दा अलिकति धेरै, स्पेसली आन्द्राको क्यान्सर, कोलोन क्यान्सर भन्छ क्या, ठुलो आन्द्राको क्यान्सर देखिएको छ। त्यसै कारणले रातो मासु पोलेको मासु मिनिमम कम्तीमा कम्ती हुन त नेपालीहरूमा अब सबै नेपालीहरूले विदेशमा जस्तो हरेक छाक मासु खाने चलन छैन होइन, तर पनि अब अहिले लिभिङ स्ट्यान्डर्ड बढ्दै गएकोले खाँदै हुन्छ। अलि त्यस्तो चिजहरू चाहिँ अलिक कम्ती खाने, किनभने त्यो पोलेको मासुमा रातो मासुमा चाहिँ क्यान्सर कजिङ केमिकल्सहरू देखिएको छ होइन। त्यो भएको हुनाले अन्य खानेकुराभन्दा यी खानेकुरा धेरै खाने मान्छेलाई अलिकति केही अध्ययनहरूले क्यान्सर बढेको देखिएको छ। स्टेजमा आयो, राम्रो उपचार भयो भने निको हुन्छ। तर पनि अझै पनि हाम्रो नेपालमा धेरै क्यान्सरका बिरामीहरू चाहिँ एडभान्स स्टेजमा आउनुहुन्छ, लास्ट स्टेजमा आउनुहुन्छ, निको नहुने स्टेजमा आउनुहुन्छ, दुःख पीडाले चाहिँ तडपिरहनु भएको हुन्छ। र क्यान्सरको बिरामीलाई चाहिँ त्यो पेन, दुःख पीडा भइरहेको बेलामा काम गर्ने दबाई एउटा मर्फिन भन्ने दबाई ट्याब्लेट चक्की नेपालमा पहिला त्यति सजिलै पाइँदैन थियो। हामी विभिन्न सङ्घ संस्थाहरू, विभिन्न साथीभाइहरूको र चाहिँ सहयोगमा र अन्तर्राष्ट्रिय संस्थाहरूको पनि सहयोगमा र चाहिँ नेपालमा नेसनल हेल्थ केयर भन्ने लिमिटेड त्यो ड्रग कम्पनीको सहयोगमा हामीले त्यो मर्फिन भन्ने चक्की नेपालमा उपलब्ध गराएको छौँ। चक्की सिरपहरू सबै पाउँछ र त्यो चक्की सिरपहरूले जुन क्यान्सरका बिरामी पीडाहरू, डाक्टर साहब मलाई अति नै पीडा भयो, मर्न पायो भने त्यो मारिदिनुहोस् भन्नुहुन्थ्यो र बिरामीको सदस्य, परिवारको सदस्यले प्लिज मेरो परिवारको, मेरो बुवालाई, मेरो आमालाई, उहाँलाई साह्रै पीडा भयो, केही सुई दिएर मारिदिनुहोस् न भन्नुहुन्थ्यो। त्यो सुन्दा चाहिँ साह्रै मन छुन्थ्यो, दुःख लाग्थ्यो। र यो मर्फिनको चक्की सिरप आइकन त्यस्ता खालका गुनासाहरू चाहिँ अहिले नेपालमा घटेको छ। 10 रुपियाँ 5 रुपियाँ पर्ने चक्कीले कमसेकम क्यान्सरका बिरामी बाँचुन्जेल जुन हुने पीडा जुन छ त्यो पीडाबाट मुक्त भएको देख्दा चाहिँ आफूलाई पनि केही सन्तुष्ट लागेको छ। यो चाहिँ क्यान्सरको क्षेत्रमा काम गर्दाखेरि त्यो घटनाले चाहिँ, त्यो उपलब्धिले चाहिँ अलिकति आफूलाई मन छोएको मेरो।